6 कार्तिक महिना 2082 साल धनतेरसको दिन 1 गतेबाट सिंह राशिका व्यक्तिलाई देवगुरु बृहस्पतिले कर्कट राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। 12औं स्थानमा। विदेश जाने होइन त, विदेशमा बस्ने होइन त, विदेशमा बसेर व्यापार गर्ने होइन त, विदेश जानेहरूका लागि पटक पटक विदेशको अप्लाई गर्नुभएको थियो, विदेशको भिजा लागेको थिएन, सिंह राशि दुखी हुनुहुन्थ्यो भने कान खोलेर सुन्नुहोला। उच्च राशि तपाईँको 12औं भावमा कर्कट राशिमा गुरुको प्रवेश हुँदैछ। कार्तिक 1 गतेबाट कार्तिक महिनाको 25 गतेसम्म यहाँ रहनुहुनेछ। 25 गतेबाट फेरि बक्री भएर मङ्सिर तपाईँको 18 गतेबाट मिथुन राशिमा फेरि तपाईँको प्रवेश गर्नुहुनेछ। यस्तो परिवेश परिस्थितिमा सिंह राशिलाई के हुन्छ त? तपाईँको पुरा महिना सफलता, असफलता, भाग्य, अभाग्य र दुर्भाग्यका बारेमा हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। धन, सम्पत्ति, परिवार, इष्टमित्र, आफन्त, रोग, ऋण, शत्रु आदिको विषयमा चर्चा गर्नेछौँ। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुण्डलीको 5औं र 8औं स्थानको दुईटै तपाईँको लागि एउटा नेगेटिभ हाउसको, एउटा बुद्धि विद्या पञ्चम भावको मालिक धनु राशि र मीन राशिका प्रतिनिधि स्वामी हुनुहुन्छ। कर्कट राशि उच्च राशिमा 12 वर्षपछि तपाईँको लागि 12औं भावमा सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कर्कट राशिमा सिंह राशिका लागि यसको प्रतिफल कस्तो हुन्छ हामी चर्चा गर्नेछौँ। धनतेरस, महालक्ष्मी, भाइटिका, गोवर्धनको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, दीपावलीको हार्दिक मङ्गलमयमा शुभकामना टक्राउँदै यो देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै अब सिंह राशिका व्यक्तिलाई के हुन्छ त? शनिको अढैयाको दशा चलिरहेको छ, एकातिर शनि बक्री चलिरहेका छन्। अब यस्तो यो परिवेश परिस्थिति यो समय सिर्जना अनुसार तपाईँको सिंह राशि हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई कस्तो रहेको छ? लाभ, हानि, दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु आफ्ना स्थानमा के कस्तो फलको प्राप्ति हुन सक्छ भनेर हामीले राशिफल लिएका छौँ। सिंह राशि यदि तपाईँ साँच्चै नै सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई कुण्डलीको तपाईँको पञ्चमेश, अष्टमेश देवगुरु बृहस्पति व्यवहारमा गएर गोचर कर्कट राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। यो गोचर तपाईँको लागि 12औं घरमा बृहस्पतिलाई उच्च भए तापनि बृहस्पतिले तपाईँको मिथुन राशिलाई छँदा जति राम्रो प्रतिफल थियो, जति राम्रो अनुभव भोग्नु भएको थियो, त्योभन्दा केही कमजोर हुन सक्छ। यो गोचर धेरै राम्रो परिणाम दिनमा सफल नहुन सक्छ, किनकि 12औं भावको मालिक हुन त विपरीत राजयोग परेको छ तपाईँको लागि। साइज तपाईँको राज्यबाट मान सम्मान, इज्जत, धनको प्राप्ति, सरकारी पक्षबाट लाभ हुन सक्छ। सोचेका कार्यहरू र अधुरै रहेका कार्यहरू पनि सम्पन्न हुन सक्छन्। विदेशमा बस्नेहरूका लागि ठुलो प्रगति, उन्नति, सफलता प्राप्ति हुनेछ, भाग्यको उदय हुनेछ। यो गोचरले तपाईँको 12औं घरमा विशेष गरेर गुरुको कृपा उच्च अवस्थामा रहेर तपाईँलाई जसरी मिथुन राशिमा गुरु हुनुहुन्थ्यो त्योभन्दा छुट्टै प्रकारको अलिकति अनुभूति तपाईँलाई आउन सक्छ। यति बेला अलिकति केही कमजोर रहन सक्छ। देवगुरु बृहस्पतिको यो गोचर त्यति योग्य, त्यति मान्य छैन। त्यसका कारणले गर्दाखेरि यति बेलाको समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, विदेशमा बस्नेहरू र विदेशमा अध्ययन गर्नेहरूका लागि र लामो समयदेखि भिसा नलागेर दिक्क भएका लागि, भिसा रोकिएको कारणले, भिसा सफल नभएको कारणले तपाईँ तनावमा हुनुहुन्थ्यो, मानसिक तनावमा हुनुहुन्थ्यो, पटक पटक रिजेक्ट भएको थियो, भिसा नलागेर भने अब तपाईँको भिजा चाहिँ लाग्छ है। विदेशमा बस्नेहरू विद्यार्थीहरूले राम्रो राम्रो प्रगति गर्न सक्नुहुन्छ, उन्नति गर्न सक्नुहुन्छ, सफलताका योगहरू छन्, धन समृद्धिका योगहरू छन्, राम्रो राम्रो परिणामको योगहरू देखिएको छ। यो बेलामा तपाईँका कुनै पनि कार्यहरू छिटोभन्दा छिटो हुनेछन् र कर्कट राशिमा गुरुको गोचरले तपाईँको विदेशमा अध्ययन गर्नेहरू, विदेशमा व्यापार गर्नेहरू, विदेशमा नोकरी गर्नेहरू, विदेशमा बसोबास गर्नेहरूका लागि यो सकारात्मक परिणामहरू अत्याधिक देख्न पाइन्छ। तपाईँले कल्पना पनि नगरेको फलको प्राप्ति, व्यापारमा प्रगति, निजी कल कारखानामा प्रगति प्रत्यक्ष रूपमा हुन सक्छ र मान सम्मान राज्यबाट प्रत्यक्ष विदेशी मल्टिनेसनल कम्पनीहरूबाट यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, विदेशबाट लाभ उठाउन सक्नुहुन्छ। शिक्षा, दीक्षा, करियर यी सबै क्षेत्र तपाईँका विदेशमा सकारात्मक देखिएका छन्, सकारात्मक परिणामको प्राप्ति हुनेछ। मान्यता अनुसार 12औं घरमा गुरुको कृपा यो गोचर तपाईँको लागि राम्रो नभए पनि विपरीत राजयोग बनाउनु भएको छ, यसले तपाईँको लागि धेरै राम्रो हो। 6 8 12 भावको माले 6 8 12 भावमा तपाईँको कुनै पनि एक राशिबाट अर्को राशिमा जान्छ भने यो अत्यन्त सकारात्मक योगहरू, गुप्त धन, विदेश कार्यहरूमा तपाईँलाई लटरीहरू प्राप्ति हुन सक्छ। र यति बेला विज्ञान नियमअनुसार यस्तो आगमनले तपाईँलाई खर्च चाहिँ निम्ताउन सक्छ।
खर्चलाई अलिकति कन्ट्रोल गर्नुहोला, खर्च धेरै नगर्नुहोला, खर्चमा अलिकति समस्या आउन सक्छ। गुरुको फल तपाईँको लागि केही बाधाहरू, अवरोधहरू, समस्याहरू नहोलान् भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको लागि अलिकति केही अप्ठ्यारो परिस्थितिको पनि कारण बन्न सक्छ। यसमा अलिकति विचार पनि गर्नुपर्ने स्थिति समय तपाईँको जीवनमा आउन सक्छ। कुनै पनि लापरवाहीमा आत्तिएर हतारिएर गरेका कामहरूले त्यति राम्रो प्रतिफल परिणाम नदिन सक्छ। त्यसमा विशेष गरेर विचार गर्नुपर्छ, किनकि बृहस्पतिको यो गोचरले तपाईँको जीवनमा केही राम्रो प्रतिफल, केही नराम्रो प्रतिफल, केही बाधाहरू पनि बीचबीचमा केही शत्रु प्रभावहरू पनि रहन सक्छन्। त्यस कारणले गर्दाखेरि जोगिनुपर्छ र तपाईँको लागि अलिकति होसियार हुनुपर्छ। कई पटक तपाईँका लागि जीवनमा अप्ठ्यारो परिस्थितिहरू पनि नआउला भन्न सकिँदैन। त्यसका कारणले गर्दाखेरि हरेक कुराको सोच विचार आदि गर्नुपर्छ, राम्रो हुन्छ। तपाईँको जीवनमा सुख शान्ति समृद्धिहरूको प्राप्ति हुन सक्छ र सोचेका कार्यहरू पनि सम्पन्न हुन सक्छन् भन्ने कुराहरू देखिएका छन्। र त्यस कारणले गर्दाखेरि जति पनि कर्कट राशिमा गुरुको गोचर भएको छ, कर्कट राशिमा गुरुको गोचरले मान सम्मान, इज्जत, धन समृद्धिको प्राप्ति हुन सक्ने, धन वर्षा हुन सक्ने सम्भावना कर्कट राशिलाई विशेष गरेर रहेका छन्। कर्कट राशिको भाग्य उदय हुनेछ, किनकि कर्कट राशिका व्यक्तिलाई गुरुको तपाईँको यो गोचरले चुनौती, सिंह राशिका व्यक्तिलाई चुनौतीहरू पन्छने छन्। राम्रो राम्रो प्रतिफल परिणाम खुसीका योगहरू छन्, किनकि कर्कट राशिमा गुरुको गोचरले तपाईँको लागि यो अलिकति सुस्त महसुस चाहिँ गराउन सक्छ। त्यसमा आत्तिनु भएन, धैर्य धारण गर्नु पर्यो। सिंह राशिका व्यक्तिले कुनै काममा ढिलो ढालो हुन सक्छ, त्यसमा नआत्तिनु होला। कुनै कार्यहरू रोकिए पनि नआत्तिनु होला। मानसिक शान्ति बनाइराख्नु होला, धैर्य धारण गरेर काम गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। घरको वातावरण अलिकति तनावपूर्ण हुन सक्छ। यसमा चाहिँ तपाईँ रिसाउने, झर्किने, वाद विवाद गर्ने, अरूलाई नराम्रो सोच्ने र शङ्का गर्ने, हतारमा निर्णय गर्ने, हतारमा काम गर्ने, बुद्धिमानपूर्वक काम गर्नु पर्यो। आर्थिक निर्णयहरू लिँदाखेरि जोगिनु पर्यो। व्यक्तिगत जीवनको गोप्य कुराहरू गोपनीयता राख्नु पर्यो। अरूसँग सेयर गर्नु भएन, अरूसँग साझा गर्नु भएन। यो हानिकारक हुन सक्छ, बाधाहरू हुन सक्छन्, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दाखेरि हरेक कुराहरूको विचार चाहिँ अत्यन्त बुद्धिमानपूर्वक गर्नुपर्छ, किनकि तपाईँको लागि जीवनमा अप्ठ्याराभन्दा अप्ठ्यारा परिस्थिति पनि धेरै नआउलान् भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हरेक प्रकारको बुद्धि विद्याको प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यो समयमा तपाईँका लागि केही प्रकारका नराम्रा नकारात्मक प्रभावहरू पनि देखिन सक्छन्। त्यस कारणले गर्दाखेरि होसियार रहनु नै तपाईँको लागि राम्रो हुन्छ र भाग्य उदय हुन्छ र सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। र यसमा नआत्तिनुहोला, धैर्य धारण गर्नुहोला र राम्रो राम्रो प्रतिफल परिणाम, शुभ फल, धन समृद्धिको वृद्धि अवश्य नै हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म विशेष गरेर यस भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र यदि तपाईँका कुनै पनि जिज्ञासा छन्, कुनै कुराहरू छन्, यदि तपाईँ चिना टिप्पण हेर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै तपाईँको तन्त्र मन्त्र यन्त्र विधि विधान आदिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ हामी यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।